भइसकेपछि पर्यटन क्षेत्रमा केही गर्नुपर्छ भनेर जुन रूपले अगाडि बढिराख्नु भएको थियो, उहाँको अवसानपछि अब पर्यटन क्षेत्रमा चाहिँ कस्तो असर पर्छ त्यो विकास?
पर्यटनको कुरा मात्रै होइन, हाम्रो आजको समसामयिक राजनीति र राज्य सञ्चालनको जुनसुकै क्षेत्रमा जिम्मेवारी दिन सकिने, जिम्मेवारी बेहोर्न सक्ने त्यो हिसाबले तयार भएको एउटा मान्छे हो। यस अर्थमा मैले भन्दैछु, यस अर्थमा राष्ट्रका लागि, हाम्रो राजनीतिका लागि, हाम्रो आन्दोलनका लागि असाध्यै ठुलो क्षति हो।
दाइसँग हजुरको सम्बन्ध कहिलेदेखि थियो? यसो
हामी शिक्षक आन्दोलनमा थियौँ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको महासचिव थिएँ, उहाँ विद्यार्थी नेता। अब त्यो बेलादेखि नै अब भनौँ न पञ्चायतका विरुद्ध हामीले सँगै चाहिँ मोर्चा कस्यौँ, सँगै सङ्घर्ष गऱ्यौँ र उहाँले विद्यार्थी राजनीति गर्दै गर्दा म शिक्षक सङ्गठनको नेतृत्व गर्दै गर्दा त्यहाँदेखि चिनाजानी भएर अब अहिले पछि भएपछि त 64मा पनि हामी सँगै संविधान सभामा थियौँ, 70मा पनि हामी सँगै संविधान सभामा थियौँ, अहिले पनि हामी आजसम्म सँगै थियौँ।
व्यक्तिगत हिसाबमा चाहिँ कस्तो छ?
उहाँ चाहिँ असाध्यै मिलनसार, हंसमुख होइन, अनि त्यसै गरी चाहिँ सन्तुलित र एउटा दूरदृष्टि भएको र इच्छा शक्ति पनि भएको, एउटा प्रतिबद्धता पनि भएको, प्रचुर सम्भावनायुक्त चाहिँ उदयमान नेता हो।
क्षतिको हिसाबमा भन्दा राष्ट्रले कस्तो
राष्ट्रले ठुलो क्षति बेहोर्नु परेको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि ठुलो क्षति बेहोर्नु परेको छ। राष्ट्रले पनि निकै कुशल व्यवस्थापकको रूपमा, हुन त मन्त्रीको रूपमा उहाँले एउटा भव्य आधार तयार पारिसक्नु भएको थियो। केही प्रश्नहरू उठेको थियो, मलाई लाग्छ ती प्रश्नहरूको एक एक उत्तर उहाँले दिनुहुने थियो, कामले दिनुहुने थियो। किनभने त्यो पुष्टि गरेर त जानुभयो अन्तिममा, किनभने जीवनको अन्तिम क्षणमा पनि उहाँले चाहिँ अब कामका सिलसिलामा होइन, हवाई मैदान निरीक्षण गर्ने क्रममा चाहिँ उहाँले चाहिँ गर्नुभयो। यसरी चाहिँ उहाँ सधैँभरि देश र जनताको लागि, विकास र निर्माणका लागि, उन्नति र प्रगतिका लागि समर्पित नेता हो।
हस्, thank you दाइ। रविन्द्रलाई सुन्दाखेरि हजुरले व्यक्तिगत हिसाबमा कसरी सम्झिनुहुन्छ? कहिलेदेखि हजुरको चिनाजान सम्बन्ध?
मतलब रविन्द्र अधिकारी दाइलाई मैले चिनेको उहाँ पिएन क्याम्पसको सभापति हुँदा हो। उहाँ चाहिँ एकदम सरल मान्छे हुनुहुन्थ्यो, एकदम आत्मीय ढङ्गले व्यवहार गर्ने, त्यस्तो त्यो ठुलो मान्छे जस्तो लाग्दैन थियो, जोसँग पनि घुलमिल हुन सक्ने, सरल ढङ्गले चाहिँ कुराकानी गर्ने, सबैको समस्या सुनिदिने। जस्तै हामीले आन्दोलनमा पनि सँगसँगै धेरै कामहरू गऱ्यौँ। त्यो बेलामा चाहिँ उहाँ फरक सङ्गठनको फरक विचार बोक्ने मान्छे हो जस्तो लाग्दैन थियो।
हजुर,
उहाँ चाहिँ एकदम व्यवहारिक खालको मान्छे त्यस्तो लाग्थ्यो मलाई। र चाहिँ हामी एकैतिरका हुन्। म तनहुँको, उहाँको
त्यही त, हजुर त समकालीन पनि भनेर युवा नेताको रूपमा दुवैजनालाई
अलिकति अगाडि हो, सबै सभापति पनि उहाँ अलिक पहिले हुनुभएको हो। म तनहुँको, उहाँ कास्कीको, हामीहरू नाता सम्बन्धी पनि छौँ। अनि चाहिँ उहाँ चाहिँ अब जस्तै हाम्रै परिवेशबाट हुर्केर आएको जस्तो एउटा चाहिँ मध्यमवर्गीय सामान्य परिवारको मान्छे, व्यवहार पनि त्यस्तै खालको थियो। र चाहिँ उहाँले विद्यार्थी आन्दोलनमा चाहिँ धेरै तलैदेखि काम गर्दै आउनुभयो। पिएन क्याम्पसको सोबीको सदस्य, सभापति, त्यसपछि विश्वविद्यालयको सभापति, अखिलको चाहिँ सचिव, अध्यक्ष हुँदै आउनुभयो। यो चरणमा उहाँले नेपालको विद्यार्थी आन्दोलनले चाहिँ उहाँको नेतृत्वमा केही कुराहरू प्राप्त गरेको छ। जस्तै प्रवीण गुरुङ हत्याकाण्डमा उहाँले चाहिँ धेरै ठुलो आर्ट देखाउनु भएको थियो। त्यसले हामीलाई धेरै प्रेरणा पनि दियो पारस शाहको।
पारस शाहको कुरा।
त्यसपछि तपाईँको चाहिँ उहाँले त्यो 33% छुट गराउने विषयमा पनि उहाँले त्यो कुरा त पहिले आएको थियो तर कार्यान्वयन भएको थिएन। कार्यान्वयन गराउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। आन्दोलनको चरणमा पनि उहाँले चाहिँ यो विद्यार्थी आन्दोलनलाई चाहिँ राजनीतिक आन्दोलनमा चाहिँ जोड्ने, र त्यो राजनीतिक आन्दोलन उपलब्धिपूर्ण बनाउने कुरामा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। त्यसैले छोटो समयमा नेपालको राजनीतिमा एउटा प्रखर व्यक्तिका रूपमा उदाउनु भएको मान्छे हो। उहाँ चाहिँ एउटा युवा उमेरमा धेरै जिम्मेवारी प्राप्त गर्न सक्नु भएको थियो। उहाँ चाहिँ प्रत्यक्ष निर्वाचित सांसद 3 चोटि भइसक्नु भएको थियो। जनताको मत पनि उहाँले जित्नु भएको थियो। उहाँलाई चाहिँ एउटा आइडियल पर्सनका रूपमा विशेष गरी यो 4 नम्बर प्रदेश एरियामा त्यसरी हेरिन्छ जस्तो लाग्छ।
हस्, thank you. Rabindra दाईको बारेमा भन्दैछु, कहिले भेट्नु भएको थियो, उहाँसँग कति अन्तर गर्नुभयो, कस्तो व्यक्ति
मैले 2046 सालको जनआन्दोलनमा 13-14 वर्षको उमेरदेखि नै रविन्द्र अधिकारीलाई म चिन्छु, जान्छु, बुझ्छु। उहाँको विद्यार्थी मुभमेन्टमा जुन किसिमको भूमिका थियो, एकदम सशक्त र प्रभावकारी भूमिका थियो। त्यसपछि विद्यार्थी राजनीति छोडेर उहाँ पार्टी राजनीतिमा लाग्दा पनि उहाँले एकदम निर्णायक भूमिका खेल्नुभयो र नेपालको 62-63 सालको गणतान्त्रिक आन्दोलनमा रविन्द्र अधिकारीको महत्त्वपूर्ण र अग्रणी भूमिका थियो। उहाँले रिपोर्टर्स क्लब नेपालमा त्यतिखेर बोलेको कुरा अझै पनि मेरो मन र मस्तिष्कमा छ। उहाँले भन्नुभएको थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आउँछ, राज संस्था जान्छ र राजशाहीलाई हामी समाप्त पार्छौँ भनेर उद्घोष गरेको नेता पनि हो गणतन्त्रको कुरा गर्दाखेरि। त्यसैले गर्दाखेरि रविन्द्र अधिकारीमा राजनीतिक भिजन पनि थियो, सरलता पनि थियो, अध्ययनशीलता पनि थियो र उहाँ विकास प्रेमी नेता पनि हो। किन विकास किन गर्नुपर्छ भन्दाखेरि जनताको लागि गर्नुपर्छ, जनस्तरमा जानुपर्छ र जनताको पीडालाई साथ दिनुपर्छ भन्ने अत्यन्त साँच्चीकै पनि गम्भीर, शालीन र शिष्ट नेता पनि हो।
सरकारमा इन्ट्री भएपछि अलिकति उतार चढाव चाहिँ आयो।
त्यो आउँछ, त्यो कुरा छोडिदिउँ, किनभने मान्छेको समय र परिस्थितिलाई हामीले आकलन गर्नुपर्छ। आजको दिनमा अहिलेको अवस्थामा रविन्द्र अधिकारीले नेपाली राजनीतिमा खेलेको भूमिका यो पुस्ताको लागि अनुकरणीय उदाहरणीय छ।
क्षतिको बारेमा देशले, राष्ट्रले, पार्टीले
अब हेर्नुहोस्, अब खास गरी एउटा राम्रो जुझारु क्रान्तिकारी नेताको निधनले देशलाई अपूरणीय क्षति त पुग्छ पुग्छ। त्यसैले उहाँप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ।
फोनहरू गरिरहने कुराहरू भइरहेको थियो र हरेक कुरामा चाहिँ सरसल्लाहहरू अर्थात् हाम्रो यो कला क्षेत्रको विषयमा कुनै पनि कुराहरू चाहिँ सल्लाह लिनु पऱ्यो भने कल गरिहाल्नुहुन्थ्यो। तिमीहरूको संस्थाको धारणा के छ यो विषयमा भनेर सोधि पनि हाल्नुहुन्थ्यो र केही कुराहरूमा मैले असहमति पनि राखेको थिएँ। अब यस्ता कुराहरू धेरै कुराहरू उहाँसँगका धेरै कुराहरू धेरै स्टेजहरू हामीले सेयर गऱ्यौँ, धेरै समयहरू अब यात्राहरूको कुराहरू धेरै कुराहरू त्यो कति छ कति छ हुन्छ।
दाइ, हजुरले रविन्द्र दाससँग चिन्नुपर्दा कति समयदेखि, कति वर्ष अगाडि, कस्तो अवस्थामा
मैले रविन दाई विद्यार्थी नेता हुँदादेखि नै जस्तो अब पिएन क्याम्पसमा पनि म गीत गाउन जान्थेँ, म खास गरी त्यहाँ क्षेत्र पनि त्यतै हो।
हजुरको त क्षेत्र पनि त्यतै भयो।
त्यति बेलादेखि नै मैले चिनजान, मेरो चिनजान हो, सम्बन्ध हो, सम्पर्क। कलाकारलाई असाध्यै यो कला भनेपछि असाध्यै मन पराउने, उहाँ गीत सङ्गीतमा असाध्यै रमाउने मान्छे हो र आफै पनि एउटा चाहिँ कलम चलाउने मान्छे हो। त्यसो भए हुनाले उहाँसँग ठ्याक्कै यति वर्ष भनेर त मैले अहिले ठ्याक्कै भन्न सकिनँ, तर धेरै लामो समयदेखि नै म उहाँको सामिप्यतामा थिएँ।
कला क्षेत्रको लागि हजुर अब अगुवाको हिसाबमा हुँदा, अहिले अध्यक्ष भइराख्दाखेरि उहाँलाई के के सजेस्ट अथवा चाहिँ यस्तो गर्नुपर्छ, तपाईँको क्षेत्र पनि एउटै भएको गर्दा कस्ता कस्ता संयोग थिए हजुरसँग कार्यक्रममा जाँदा के के कुराहरू
नडाँटी भन्नुपर्दा उहाँ गण्डकी प्रदेशको त्यो कला र संस्कृतिले भरिपूर्ण माटोमा जन्मेको हुर्केको व्यक्ति भएर पनि होला, लोकसङ्गीत र दोहोरी गीतलाई असाध्यै माया गर्ने, कसरी लोकगीतको दोहोरी गीतको चाहिँ एउटा विकास गर्न सकिन्छ, यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, प्रचार प्रसार गर्न सकिन्छ भन्ने विषयमा उहाँ एकदम चिन्तित, जहिले पनि कुराहरू त्यही विषयमै हुन्थ्यो रविन्द्र दाईसँग। खै के भइरहेको छ, के गर्नुपर्छ, खै के गर्ने, कहिलेकाहीँ चाहिँ अब अलिकति निराशा पनि व्यक्त, खै गर्न खोज्यो बद्री भाइ हुँदै हुँदैन, यता गऱ्यो उता हुँदैन, उता गऱ्यो उता हुँदैन भन्नुहुन्थ्यो, तर आत्तिनु हुँदैन, हुन्छ बिस्तारै, गर्न त गरिन्छ भन्नुहुन्थ्यो। त्यही हो।
है? दाइको योभन्दा अगाडि कहिले भेट भएको थियो हजुरसँग, याद छ?
मेरो अस्ति एयरपोर्टमा भेट भएको थियो। म यता कहाँ धनगढी कता जाँदै थिएँ, दाइ पनि कता जाँदै हुन्थ्यो त्यति बेला, त्यहीँ भेट भयो, त्यहीँ पनि कुरा भएको थियो। खोइ तपाईँहरूको त्यो प्रतिष्ठानको भवनको जग खनिएन, मैले के गर्नुपर्ने भन्नुभएको थियो। ल दाइ अब टेन्डर खोल्दैछु, त्यसपछि चाहिँ सुरु हुन्छ, अब दाइसँग सहयोग नमागे त कहाँबाट, ल ल त्यो हामी म बनाउने, चिन्ता नगर्नुहोस्, तर सरकारी बजेट चाहिँ त्यसमा पर्दैन, साथीभाइ यतापट्टि सहयोग मागेर पनि तपाईँ हामी जतिको मान्छेले सहयोग मागेर पनि एउटा भवन त बनाइन्छ भनेर यसरी ढाप मारेर चाहिँ म बिदा हुनुभयो।
हजुर त्यो क्षेत्रको सङ्गत गर्नुभएको मान्छे साँच्चै नै क्षति कस्तो कस्तो हिसाबले मूल्याङ्कन गर्न सकिन्छ उहाँको देशले?
अनि यो त अपूरणीय क्षति हो नि। अब अरू कुरा त म भन्दैन होइन, गीत सङ्गीतलाई र लोक दोहोरी गीत सङ्गीत क्षेत्रका कलाकारलाई यो क्षेत्रलाई माया गर्ने, त्यत्तिकै माया गर्ने नेता सायदै अब पाइँदैन,
ठुलो क्षतिकै रूपमा।
ठुलो छ एकदम।
Thank you.
कृपया पाउनुहुने महानुभावले एनटिभीको गाडी लिएर बिदा दिनु अनुरोध गर्दछु। स्कुटरको चाबी।